भ्रष्टाचारको साम्राज्यविरुद्ध राज्यको सर्जिकल अपरेशन, सम्पत्ति छानबिन आयोग सक्रिय, लुटतन्त्रको जालोमा कम्पन। राज्य सत्ताको उच्च तहदेखि प्रशासनिक संरचनाको तल्लो तहसम्म फैलिएको अवैध सम्पत्ति र भ्रष्टाचारको जालो तोड्न सरकारले निर्णायक कदम अघि बढाएको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले सुशासन, पारदर्शिता र जवाबदेहिताको एजेन्डालाई तीव्रता दिँदै सम्पत्ति छानबिन आयोग 2083लाई सक्रिय बनाएको छ, जसले राजनीतिक नेतृत्व, प्रशासन, सुरक्षा निकाय, कूटनीतिक क्षेत्रदेखि सार्वजनिक पद धारण गरेका सबै तहका व्यक्तिहरूको सम्पत्तिमाथि व्यापक र निष्पक्ष अनुसन्धान सुरु गरेको छ। आयोगको दायरामा विगतदेखि नै शङ्काको घेरामा रहेका उच्च पदस्थ व्यक्तिहरू, पूर्व पदाधिकारीहरू तथा अवैध आर्थिक आर्जनको आशंका गरिएका नेटवर्क समेत पर्ने व्यवस्था गरिएको छ। राजपत्रमा प्रकाशित प्रावधान अनुसार आयोगले लिखित, मौखिक, विद्युतीय माध्यम, सामाजिक सञ्जाल वा जुनसुकै माध्यमबाट प्राप्त उजुरी ग्रहण गर्न सक्नेछ। उजुरीदाताको पहिचान पूर्ण रूपमा गोप्य राखिने व्यवस्था गरिएको छ भने 30 दिनको सार्वजनिक सूचना जारी गरी प्रमाण सङ्कलन र अनुसन्धानलाई अझ सुदृढ बनाउने अधिकार आयोगलाई दिएको छ। स्वदेशमै मात्र होइन, विदेशमा लुकाइएका शङ्कास्पद सम्पत्तिको समेत इन्टरपोल तथा कूटनीतिक नियोगहरूसँग समन्वय गर्दै छानबिन गर्ने तयारी गरिएको छ। छानबिनका क्रममा अवैधानिक वा स्रोत नखुलेको सम्पत्ति पुष्टि भएमा त्यसको विस्तृत प्रतिवेदन तयार गरी सम्बन्धित निकाय मार्फत कानुनी कारवाही अघि बढाउन सिफारिस गरिनेछ। आयोगको प्रतिवेदनपछि सरकारले 45 दिनभित्र आवश्यक निर्णय र कारवाही प्रक्रिया अघि बढाउनु पर्ने स्पष्ट व्यवस्था गरिएको छ। यसैबीच सरकारले हालै 1500 भन्दा बढी राजनीतिक नियुक्तिहरू खारेज गर्दै राज्य संयन्त्रमा व्यापक सुधारको सङ्केत दिएको छ। वर्षौंदेखि राजनीतिक संरक्षणमा मौलाउँदै आएको व्यतिथि र लुटतन्त्र विरुद्ध सरकारले थालेको कडा कदमपछि अवैध सम्पत्ति आर्जनमा संलग्न समूहहरूबाट स्पष्ट दबाव सिर्जना भएको देखिएको छ। सरकारको यो अभियानले राज्य स्रोतको दोहन रोक्दै सुशासन र पारदर्शितालाई निर्णायक मोड ल्याएको विश्लेषण गरिएको छ।